कोयर झुन्डको तर्फबाट जय मसीह। सबैजना खुसी हुनुहुन्छ? साँच्चै नै हामी एक प्रकारले भन्यो भने खुसी पनि छौँ, एक प्रकारले हेर्ने भने दुखी पनि छौँ। दुखी चाहिँ यस प्रकारले हो कि हाम्रो प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि कलवरी क्रुसमा जानुभएको घटना जब जब हामी याद गर्छौँ एकदमै हामी दुखी पनि हुन्छौँ। अनि सुखी चाहिँ यस प्रकारले हुन्छ कि तपाईँ र मलाई उहाँले बहाउनु भएको रगतले, उहाँले गर्नुभएको त्यो बलिदानले चाहिँ तपाईँ र मलाई किन्नु भएको छ। यो चाहिँ हाम्रो लागि गर्वको कुरा हो। आमेन। जुन कुरा चाहिँ नि अरू कसैले पनि गर्न सकेन, कुनै पनि देवी देवताले त्यो कुराहरू गर्न सकेन, तर हाम्रो केवल हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई बचाउनको लागि, पाप क्षमा गर्नको लागि अनि कलवरी क्रुसमा गएर त्यो बलिदान गर्नुभयो। जुन कुरा चाहिँ हामी आज स्मरण गर्दैछौँ, आजको दिन चाहिँ एकदमै शक्तिशाली दिन पनि हो। आमेन। सोध्ने आँट छैन, कलवरीको बाटो सोध्ने आँट छैन, कलवरीको बाटो प्रियहरू, हामी यो क्षण चाहिँ हाम्रो येशू ख्रीष्टको त्यो कलवरी क्रुसमा जानु हुँदाखेरिको घटनालाई हामी सम्झनेछौँ। सबैले भनौँ प्रभुलाई, आफ्ना सपना जुन हातलाई क्रुसको अघि बग्दैछ हेर रगतको नदी, झुक्दैछ यो शिर क्रुसको अघि बग्दैछ हेर रगतको नदी। पृथ्वी र स्वर्ग स्वर्गको आवाज गुन्जियो, पिता हेर्नु भव सबै कुरा मैले जितेको छु। ओ अब हाम्रो मुखहरू खोलेर परमेश्वरलाई धन्यवाद चढाउँ। हालेलुया, हालेलुया, हालेलुया। येशूलाई प्रशंसा, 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 आराधना येशूलाई, येशूलाई प्रशंसा। ओ येशू, येशू। तपाईँ येशूलाई धन्यवाद। ओ तपाईँ मात्र येशू हुनुहुन्छ, तपाईँ मात्र हाम्रो प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। ओ येशू महान, तपाईँ येशू महान। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी, झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। स्वर्ग स्वर्गको सबैले भनौँ, हाम्रो हृदयले भनौँ प्रभुलाई। प्रियहरू, हामी त्यो समय त्यही क्षणलाई हामी सम्झनेछौँ। हामी सबै कलवरी क्रुसको फेदमा जाउँ, जहाँ चाहिँ तपाईँ र मेरो मुक्तिदाता आज टाँगिनु भएको छ। महसुस गर्नुहोस् प्रियहरू, हामी महसुस गरौँ हाम्रो प्रभु येशू ख्रीष्टले बहाउनु भएको त्यो दृश्य चाहिँ साधारण सजाय थिएन, साधारण बलिदान थिएन। तपाईँ र मलाई मुक्ति चाहिँ उहाँले सजिलो प्रकारले दिनु भएन, अति नै बहुमूल्य रूपले उहाँले चुकाउनु भयो। त्यो अमूल्य रगत बहाउनु भएको कारणले गर्दाखेरि नै तपाईँ र मलाई मुक्ति दिनुभयो। अनि त्यो रगत चाहिँ आज बग्दैछ प्रियहरू, त्यो रगत चाहिँ आजसम्म बगिरहेको छ। उहाँले बहाउनु भएको त्यो रगत चाहिँ बगि नै रहेको छ, निरन्तर बगिरहेको छ कि हामीले प्रशस्त जीवन पाउनु भनेर त्यो रगत चाहिँ बगिरहेको छ प्रियहरू। किनभने प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा त्यो बलिदान गर्नुहुँदाखेरि, त्यो प्राण त्याग्नुभन्दा अगाडि मध्याह्नको समय थियो, मध्याह्नको समय थियो। हामी महसुस गरौँ, मनन गरौँ, त्यो समय चाहिँ दिउँसो मध्याह्नको समयमा पनि उहाँले कलवरी क्रुसमा त्यो प्राण त्याग्नुभन्दा अगाडि सबै प्रकाशले पनि ज्योति दिन छोड्यो, सूर्यले पनि त्यो ज्योति चाहिँ दिन छोड्यो। यसको मतलब यही हो कि आज सृष्टिले पनि परमेश्वरलाई आदर दिँदछ। हालेलुया। किनभने त्यो दृश्यलाई हामी एकछिन मनन गरौँ, त्यो दृश्यलाई मनन गरौँ। किनभने जब उहाँले प्राण त्याग्नुभयो, त्यो त्याग्नुभन्दा अगाडि जब सूर्यले पनि त्यो उज्यालो दिन छोड्यो, मानिसहरू भागाभाग हुन थाले, त्यहाँनिर के हुन लाग्यो भने अन्धकार छायो। अनि त्यसै समय उहाँले हे पिता यिनीहरूलाई क्षमा दिनुहोस् भनेर प्राण त्याग्नुभयो। अनि त्यो चाहिँ कुनै अरू कुनै पनि थोकहरूको लागि थिएन प्रियहरू, त्यो कुरा चाहिँ केवल मानिसको लागि थियो। मानिसको लागि, मानिसलाई क्षमा दिनको लागि, मानिसलाई सित्तैमा उद्धार दिनको लागि। अनि अन्तमा उहाँले भन्नुभयो, अब कुरा सबै सिद्धियो, सबै सिद्धियो, सबै कुराहरू उहाँले सिद्ध्याउनु भयो। हालेलुया।
घोषणा गर्नु, त्यो कामको अरू मानिसलाई सुनाउनु हो। हालेलुया। दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह। प्रेमले डोर्याउँछ मलाई, प्रेमले डोर्याउँछ मलाई, जितुनी क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। जितुनी क्रुसको मायाले मलाई, जीवनमा अझै बढ्दैछ भलाइ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। सही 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 सही। महिमा महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ। आहा आहा साझै शत्रु परिआए पनि कसले तँलाई बचाउला त भनी। साझै शत्रु परिआए पनि कसले तँलाई बचाउला त भनी। छुटकाराको गीतले मलाई हेर्नुहुनेछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। छुटकाराको गीतले मलाई हेर्नुहुनेछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। प्रियहरू, हाम्रो परमेश्वरको महिमा चाहिँ यस समय झर्दैछ। हालेलुया। परमेश्वरको महिमा झर्दैछ, उहाँले झार्दै हुनुहुन्छ महिमा। किनभने प्रियहरू, परमेश्वरको महिमा चाहिँ सधैँभरि नै भइरहेको छ प्रियहरू। किनभने हामी पुरानो करारमा हेऱ्यौँ भने पनि मोशाले जब पवित्र मन्दिर बनाएर सबै कामहरू सिद्ध्याए, अनि सिद्ध्याउनुभन्दा अगाडि जब सबै कुराहरू गर्नुभन्दा अगाडि परमेश्वरको महिमा यस्तो तरिकाले भरियो, जुन कुरा चाहिँ जुन कोठामा जुन पवित्र मन्दिरमा जानलाई मोशा आफै नै सकेनन्। त्यहाँनिर जब उहाँको महिमाले ढाक्नुभयो, उहाँको महिमाले त्यो पुरै मन्दिर भरियो, अनि आफूले बनाएको त्यो मन्दिरमा मोशा आफै नै प्रवेश गर्न सकेनन्। आज तपाईँ र म जब यो कुराहरू गर्दै गर्दाखेरि, जब तपाईँ र म यो ठाउँमा यस भवनमा अनि खडा हुँदै गर्दाखेरि परमेश्वरको उपस्थितिले तपाईँ र मलाई ढाक्नु भएको छ। उहाँको घोषणा गर्नलाई उहाँको महिमाले ढाक्नु भएको छ। हालेलुया। किनभने यो समय चाहिँ उहाँको उपस्थितिले तपाईँ र मलाई ढाक्नु भएको छ। पवित्र आत्माको शक्तिले, पवित्र आत्माले तपाईँ र मलाई भर्नु भएको छ। हालेलुया। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ। फेरि भन्नु, हातहरू हलाउँदै, महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ। आहा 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 आहा। औ हामी उहाँको उपस्थितिको लागि जोरदार तालीले धन्यवाद दिनेछौँ। प्रियहरू, हाम्रो प्रभु येशू ख्रीष्टले बहाउनु भएको रगत चाहिँ यति मूल्यवान छ प्रियहरू, यति मूल्यवान छ, जुन रगतको कारणले तपाईँ र मलाई उहाँले किन्नु भएको छ। किन्नु मात्र भएन, हामीलाई एफिसी 2:13 लेखेको छ, बिग्रिएको सम्बन्धलाई, टुटेको सम्बन्धलाई उहाँले जोड्नु भएको छ।
Hallelujah. Praise the Lord.
बिग्रिएको भत्किएको सम्बन्धलाई कुनै एक समय, किनभने हाम्रो परमेश्वरसँगको सम्बन्ध टाढो थियो होला, परमेश्वरलाई तपाईँ र मैले नचिनेको कारणले गर्दाखेरि त्यो सम्बन्ध बिग्रिएको थियो होला, तर तपाईँ र मलाई उनै प्रभु येशू ख्रीष्टको रगतले त्यो जोड्ने काम गर्नुभएको छ, त्यो जोडिदिनु भएको छ। हालेलुया।
Praise the Lord. धन्यवाद प्रभु।
उहाँ चाहिँ तपाईँ र मलाई जोड्नको लागि एउटा पुल चाहिँ बनेर खडा हुनुभयो।
Yes.
त्यो चाहिँ कलवरी क्रुसको बलिदानले हो प्रियहरू। त्यो चाहिँ कलवरी क्रुसको त्यो बलिदानको त्यो रगतले सबै कुराहरू तपाईँ र मलाई जोड्नको लागि गर्नुभयो। प्रियहरू, तपाईँ र मलाई दया गर्नुहुने, तपाईँ र मलाई प्रेम गर्नुहुने चाहिँ केवल येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। आउनुहोस्, हाम्रो हातहरू सबै माथि उचाल्नेछौँ यसमा। प्रभुलाई भनौँ, प्रभु तपाईँ जस्तो अरू कोही पनि प्रभु छैन, तपाईँ चाहिँ अरू कुनै पनि दयाको प्रभु हुनुहुन्न। हाम्रो हातहरू उचाल्दै प्रभुलाई भनौँ, भन्नुहोस्, मुख खोलेर भन्नुहोस्, प्रभुलाई भनौँ, तपाईँ चाहिँ अरू कोही पनि प्रभु छैन, तपाईँ चाहिँ दयालु प्रभु अरू कोही पनि छैन, केवल तपाईँ येशू हुनुहुन्छ। येशू मसीह तपाईँ जस्तो छैन कोही, आसमान झुक्छ तपाईँको अघि, महिमा गाउँछौँ सारा पृथ्वी। येशू मसीह, येशू मसीह तपाईँ जस्तो छैन कोही, आसमान झुक्छ गर्नुभयो हामीलाई पापबाट छुटाउनलाई आफ्नो पुत्र बलि दिनुभयो। गाउँछौँ होसन्ना राजाहरूका तपाईँ राजा, तपाईँको महिमा होस् सदा, तपाईँ प्रभु हाम्रो राजा। फेरि हामी गाउँछौँ, हामी गाउँछौँ होसन्ना राजाहरूका तपाईँ राजा, तपाईँको महिमा होस् सदा, तपाईँ प्रभु हाम्रो राजा। हामी जोरदार तालीले धन्यवाद दिउँ। हालेलुया, हालेलुया। हामी गाउँछौँ होसन्ना तपाईँ येशू, हामी गाउँछौँ होसन्ना। तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यो समय दिनुभयो, किनभने आजको दिन चाहिँ तपाईँले हाम्रो लागि कलवरी क्रुसमा मरिदिनु भएको यो दिनको स्मरण गर्दै हामी तपाईँ परमेश्वरलाई हाम्रो हृदयको भक्ति चढाउँदछौँ, हाम्रो हृदयको उपासना चढाउँदछौँ, भक्ति चढाउँदछौँ तपाईँ येशूलाई। धन्यवाद, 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 धन्यवाद। सबै आदर भक्ति महिमा चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।